तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज डे 8, आज चाहिँ शनिबार। म अब यता सङ्गति आएँ, बिहान केही काम गरेन, सङ्गति आएर टक्क अब सङ्गति सक्यो। अब म घरतिर जाँदैछु। आज मसँग हाम्रो गुना बाबुहरू हुनुहुन्छ अनि हामी टक्क मजाले काम गर्छौँ। आजको हाम्रो काम भनेको अब बेसारलाई नयाँ मेसिन आएको छ, त्यो नयाँ मेसिनलाई कसरी चलाउने भनेर हामी हेर्छौँ। अनि त्यहाँ काम गर्ने बेला तपाईँहरूलाई म ह्यान्डसम ह्यान्डसम केटाहरू पनि देखाइदिन्छु। अनि त्यसपछि मसँग एउटा एकदम ह्यान्डसम बन्द्राको केटाहरू छन्, त्यही भएर तपाईँहरूलाई कोही मनपर्छ भने भन्नु, म तिनीहरूलाई देखाइदिन्छु। बिहा गर्न चाहने भए पनि हाम्रो सुनिल एकदम आत्तिएर बसेछ, त्यसलाई पनि देखाइदिन्छु। अब चाहिँ हामी सिधै घरतिर जान लागेको, म तपाईँहरूलाई त्यहीँ देखाइदिन्छु, त्यहीँ देखाइदिन्छु ल। यो चाहिँ हाम्रो घरको यता यता बाबु बाबु बोक्लो यता हेर। यो चाहिँ हाम्रो घरको अलि यताबाट तपाईँ, यो चाहिँ हाम्रो घरको ह्यान्डसम केटो फन्नु हो कि नै, है गोरो गोरो भइसक्यो। त तिमीलाई पनि स्वागत छ। अब तिमीले ठुलो भएपछि हेर्ने ल यहाँ है। भन यो नाच्ने बेलासम्म म यो नाच्ने बेलासम्म यसलाई म जिस्काएको हेर्छु। रो रो चोप चोप। हामी चाहिँ अब आफ्नो हाम्रो नास्ता खाएर खाना खाएर, खाना हो आज मैले ढिलो खाना खाएँ, खाना खाएर हामी चाहिँ यता बाबु यता, यो ह्यान्डसम केटो तिमी आजको लेबर हो कि नै? बेसरी भन्नु हो कि नै? पैसा चाहिन्छ कि नै? फेरि भागेपछि दिन्न। यता यहाँ हेरेर ऊ त्यहाँ हेरेर भन्नु। आज हामी चाहिँ काम गर्न लागिसक्यौँ, हाम्रो लेबर तयार भइसक्यो हो कि नै? हामी के गर्न लाग्यो बाबु? अब हामी काम गर्न लाग्यो। अब हाम्रो चाहिँ यो बेसार आज नयाँ मेसिन छ, त्यो चेक गर्दैछौँ। यो बेसार तपाईँहरू देख्न सक्नुहुन्छ है। यिनी सब बेसारलाई अब यो धुने मेसिन पहिला तयार गरेछौँ, पहिला धुने, त्यसपछि अनि कटिङ गर्ने। यो धुनको लागि चाहिँ हामीले यो अहिले राख्नको लागि पाल हाम्रो रेडी भइसक्यो। अनि यो लाइन भइसक्यो। यो हरियो चाहिँ पानीको मोटर हो, यो मेसिन हो। यहाँ यो अहिले घुम्छ, फन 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 चलाएपछि यो चाहिँ धुनको लागि प्रयोग हुने हो। यहाँभित्र हुन्छ एकदम। अहिले म तपाईँहरूलाई छोटो क्लिप पनि देखाउँछु है, मैले धोएको। यो त भित्र पुरै रेकमल छ। कोही हुनुहुन्छ भने घोट्न चाहने हामी घोटिदिन सक्छौँ तपाईँहरूको एकदम त्यहाँ रेकमलले केही। यता अब
टेन्सन छैन हामीलाई।
हामीलाई टेन्सन छैन, हाम्रो ऊ भइसक्यो, लेबर युनियनका सदस्यहरू आइसक्यो। अब हाम्रो चाहिँ सुरु हुँदैछ। पहिला के गरौँ बे, अब यस्तो हुन्छ सुरु।
धुन त।
अब हाम्रो चाहिँ सुरु भइसक्यो है धुने कार्यक्रम। अब मोटर चलाउँछु अनि मोटरले पानी फालेर चेक हुँदैछ। यताबाट निकाल्ने ओइल रोक पहिला चलाउँछु। मोटर चला त पहिला, पहिला मोटर चल्छ, मोटर चलेर पनि यो गेडागुडी हाल्ने।
बेसार हाल्ने भन्नु त।
पानी पनि आइसक्यो। खै त बे पानी कुच्चो छ क्या हो? रोक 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 हाल। ओ तपाईँहरू देख्न सक्नुहुन्छ हामीले चाहिँ यो पुरै धोएर सकिसक्यौँ। अब यसलाई हामीले छतमा लगेर राखेर यसरी नै मेसिनले काट्नु बाँकी छ। त्यसपछि तपाईँलाई देखाउँछु आज ल बेसार कसरी धुने कसरी काट्ने भनेर। काम त लाग्दैन तपाईँहरूलाई, त्यही पनि देखाइन्छु। अब हामीले धोइसक्यौँ, धोएर अब सुकिरहेछ। अब भाइले अब यो धुँदैछन्, अनि यसलाई पनि माथि चाहिन्छ नि त। त्यसपछि अब यो लगेर अब यो हाम्रो धुने मेसिन, अब हाम्रो काट्ने मेसिन उतातिर भित्र छ, त्यसलाई पनि अब छतमा लगेर त्यसको पनि अहिले व्यवस्था हुन्छ। उहाँहरू हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरू हेर्न आउनुहुन्छ कसरी काट्ने भनेर। के सोच्दै हुनुहुन्छ? यस्तै के तपाईँलाई पनि लागेला यो बेसारै पहेँलो किन हुन्छ भन्ने लागेन, घुइँया पहेँलो किन हुन्छ हो होइन, घुइँया पहेँलो किन हुन्न, यो बेसारै पहेँलो किन हुन्छ भन्ने लागेको छैन। त्यो लागेछ हातमा, त्यही भएर अलिअलि लागेछ। अब चाहिँ हामी कटिङ गर्नतिर लागेको ल। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ अब हाम्रो कटिङ गर्ने मेसिन। यसलाई हामीले छतमा ल्याइहाल्यौँ किनकि हामीले छतमा सुकाउनु पर्छ है भाइ बहिनीहरू। त्यही भएर अब मैले चाहिँ पहिला यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ, यसलाई मिलाउनु पर्छ अब कत्रो स्लाइस गराउने भनेर।
सब खोलेर यहाँभित्र मिलाउने।
अब यसलाई हामीले अब खोल्दैछौँ पहिला। यो चाहिँ खास हामीले पोट्याटो स्लाइसर भनेको छ, जे पनि स्लाइस गर्न सक्छौँ, पहेँलो चिज सबै स्लाइस गरिदिन्छौँ स्लाइस हामी। यो चाहिँ यसको ढुकुन। म चाहिँ मेकानिक, पहिला म यो मेकानिक काम गर्थेँ, पहिला गाडीहरू बनाउने कामहरू गर्थेँ, म सबै गराउँथेँ। मैले बिचमा छोडेर फेरि आफ्नै केही गरौँ न त भनेर म आफ्नै कपडा धुने, भाँडा धुने काम पनि गर्थेँ। अहिले चाहिँ यो मेसिनलाई मैले सुवाक बनाउँदैछु, किनकि अस्ति एकचोटि मैले चेक गर्दाखेरि काटेको थिएँ, त्यसपछि मैले काटेन। भर यो चाहिँ एडजस्टर हो है, यो देखिराख्नुपर्छ। अब यसले चाहिँ कत्रो स्लाइस गराउने भन्नेमा भर पर्छ। अब म यो अलि मोटो छ, यसलाई अलि मसिनो बनाउन चाहन्छु, त्यही भएर अब मैले यसलाई खोलेर कुन्नी के के गर्नुपर्छ अहिले म आइडिया लगाउँदै राखेको छु ल। मैले चाहिँ एडजस्ट गरिसकेँ ल, अब एडजस्ट गरिसकेँ, यसलाई फिट गरेर हाम्रो काट्न मात्रै बाँकी छ, यसलाई म राख्छु। अब हाम्रो चाहिँ अब कटिङ प्रक्रिया सुरु हुन लाग्छ। अब चाहिँ यसलाई हामीले चिटी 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 काट्नुपर्ने हुन्छ।
के निकाल्न चाहनुहुन्छ तपाईँ?
पहिला थोर थोरै हालेर चेक गर्छौँ हामी।
हेरेर हाल्नु पर्दो रहेछ। ठुल्ठुलो आयो त। होइन, त्यत्तिकै छ।
हाम्रो आज यो यति धेरै हामीले कटिङ गरेको, कटिङ गर्दा साह्रै हैरान हुँदो रहेछ। यो मेसिन 19 चोटि खोलेर 19 चोटि फिट गरिसकेँ, फेरि जाम भक्को भई भक्को भई गर्दो रहेछ। त्यही भएर भयो आज हाम्रो चाहिँ यसको पिछोडै लाल भइसक्यो, काला मान्छेको लाल पिछोडा भइसक्यो काम गर्दा। अब फाइनली आजको लागि चाहिँ हाम्रो काम सकियो। यस्तो कामको तनावले गर्दा बिचबिचमा त मैले भिडियो बनाउने बिर्सिएँ होइन केटाकेटीहरू। त्यही भएर भोलि चाहिँ स्पेसल हुनेवाला छ। यिनीहरूको इक्जाम हो भोलिबाट। अनि अघि यहाँ सुनिल, यहाँ अघि मैले यसलाई बिस्कुट लिनुपर्छ, तैँले के लिएर आइस गरे मसला, यो दोकानमा गयो लिन, अनि त्यहाँ मासु माल्ने मसलालाई अब त्यो ऊ जस्तो के जस्तो मानेर ल्याएको थियो,
मसला रहेछ। त्यो हुन्छ नि, के अरे त्यो पहिला त्यो बयरो लाउँथ्यो नि।
इमली
अँ पहेरको धुलो भनेर मासु बाल्ने मसला ल्याएर
तपाईँलाई ऊ देखाउँछु।
म्याजिक मसला।
म्याजिक मसला ल्याएर खायो। यो 8 कक्षामा पढ्छ यसले, भोलि यसको इक्जाम छ। कुन मसला हो
म्याजिक मसला।
यो? करेन्ट कम्पनीको रहेछ म्याजिक मसला। चुरोट भनेर यसले यो मसला खायो। अब उगर अलिकति बेसार खा, नुन खा, सब भित्रै पाक्छ। अब हाम्रो चाहिँ यति धेरै आज यो हामीले आज काटेको होला। यो चाहिँ पहिल्यै काटेर राखेको, यो चाहिँ हामीले उठाउने कार्यक्रम हुँदैछ। यो चाहिँ पहिला अब यो चाहिँ नधोएर काटेको कारणले गर्दा हामीले यो चाहिँ ए धुन त धोएर, तर यो मेसिनमा नधोएर काटेको कारणले गर्दा यो चाहिँ उ गर्नुपर्ने हुन्छ। यसलाई अब ढाँटेर लट्ठीले हानेर मसिनो बनाएर धुलो उडाएर सुपोमा हालेर फट्किएर बल्ल अनि पिसाउन जाने। यसको अझै सुकेको छैन राम्रोसँग, बल्ल कार्यक्रम हुन्छ त्यसको। अहिले चाहिँ हामी अब चाहिँ यो मेसिनले गर्दा चाहिँ हामीलाई सजिलो हुनेवाला छ। आजको लागि चाहिँ यति नै। अब हामी भोलिको भ्लगमा भेट्नुपर्छ ल।